हेलो हेलो, नमस्कार सबैजना साथीहरूलाई मेरो नयाँ भ्लगमा। तपाईँहरूलाई म आज सल्यान खलङ्गामा आएको छु बिबिएस फोर्थ इयरको इक्जाम दिन। त्यही भएर मेरो सल्यान खलङ्गाको सबै यो स्थानहरू, ठाउँहरू अलिअलि भएको जति सबै देखाइरहेको छु। सबैजना साथीले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै यतातिर कृषि विकास कार्यालय, सल्यानको कृषि विकास कार्यालय रहेको छ। उता पारी पारीका डाँडाहरू, हाम्रो सल्यान भनेको एउटा पहाडी जिल्ला हो। 22 24 राज्यमध्येको सल्यान भनेको 24 राज्य अन्तर्गत, कर्णालीको 24 राज्य अन्तर्गत पर्दछ। बेलुका पखको समय छ, वातावरण पानी, बिहान पानी आएको भएर मजाले वातावरण खुल्या छ। यहाँबाट नजिकै धेरै टाढाको पारी खैराबाङको मन्दिर पनि देखिने गरेको छ। ऊ पारी खैराबाङको मन्दिर राम्रोसँग अनार फलिरहेछ साथीहरू। पारी भवन बन्दै रहेछ, रेडियो शारदा एफएमको भवन स्टुडियो बनिरहेको छ। आफ्नो ठाउँ, आफ्नो गाउँ, जन्मभूमि, मातृभूमि असाध्यै प्यारो लाग्दो रहेछ। त्यो भएर यसो सम्झना हुन्छ भनेर आएको बेला भिडियोहरू बनाएको छु। हजुरहरूले मन पराइदिनु होला भन्न चाहन्छु। एकदमै धेरै राम्रो वातावरण कति मजाले खुलेको छ। माथि माथि आकाशमा बादलहरू छ, मुनि मुनि हरियो भएको छ। धेरै पछि पानी आएको भएर पृथ्वीमा पनि कति राम्रो सोगन भइरहेछ। हाम्रो सल्यानमा चाहिँ साथीहरू अनार, त्यस पछाडि म्यावा, त्यस पछाडि तपाईँको केराहरू राम्रोसँग फल्छ, ओखरहरू पनि फल्छ। ऊ त्यहाँ छिङछिङको कार्यालयमा चाहिँ छ पारी ओखर, बाँसहरू, निगालो, यस्तो यस्तो हरेक चिजहरू पाइने गर्छ। रेडियो शारदा एफएमको भवन बनिरहेको छ। यहाँबाट चाहिँ म चाहिँ दिदीको कोठामा बसिरहेको छु बिबिएस फोर्थ इयरको इक्जाम दिनको लागि। कति राम्रो अनारहरू फलिरहेको। हाई हेलो सबैजना। ऊ पारी हाम्रो एउटा स्वास्थ्य कार्यालय छ। ऊ मैले इक्जाम दिने चाहिँ यता हो, त्यहाँ हाम्रो स्वास्थ्य कार्यालय छ। यहाँको उपचारहरू त्यहीँ हुन्छ, त्यहाँ भएन भने बाहिर जिल्ला जानुपर्छ। तल श्रीनगर पनि छ छन त, तर पनि उपचारको लागि हाम्रो सल्यान खलङ्गाको हस्पिटल त्यही हो। त्यहाँ बाँस, त्यहाँ पारी देखिने हाम्रो खैराबाङको मन्दिर एकदमै सल्यान जिल्लाको शक्तिपीठको रूपमा रहेको छ। त्यहाँ देवीको पूजा गरिन्छ चैते दसैँमा, त्यसपछि बडा दसैँमा। यता योवाला होइन र खैराबाङ, यो होइन त बहिनी? यो होइन, यो टावर भएको यताको भन्दा पनि यो हो जस्तो लाग्यो मलाई।
हो, त्यो त हो। हो, त्यही हो जस्तो लाग्छ मलाई नि।
यो म जान चाहिँ गएको छु, यो वाला हो।
अँ। यही रोड हुँदै त जान्छन्।
यही रोड भएर जाने हो, कच्ची रोड चाहिँ कच्ची रोड छ त्यहाँ।
त्यही हो, त्यही हो। त्यही टावर छ त्यसको वरिपरि त्यति नै छ।
यो वाला एकचोटि चाहिँ गएको छु म।
म पनि त्यस्तै एक दुईचोटि मात्र।
कसै कसैको मात्रै आउँछ होला।
पानी आएको।
फलिरहेको छ। हाम्रो दिदीहरूको यी मेरो यिनीहरू हाम्रो गाउँतिरकै सिस्टरहरू हुन्, सल्यानको बहिनीहरू। हाई भनिदेऊ नानीहरू। अनि एकदमै मिलनसार छन् सल्यानी भनेपछि धेरै नै एकदम मिलनसार हुन्छन्। हाम्रो कृषि विकास कार्यालय पहिला चाहिँ सल्यान खलङ्गामा एकदम धेरै नै चहल पहल हुन्थ्यो। सङ्घीयताले गर्दाखेरि, सङ्घीयताले विकेन्द्रीकरण र सङ्घीयताले गर्दाखेरि अहिले चाहिँ एकदमै चहल पहल घटेको र कार्यालयहरू स्थानीय तहमा समायोजन भएको भएर धेरै नै कम छ। अहिले एकदम शान्त वातावरण भएको छ। पारी पारी डाँडा काँडाहरू एकदम राम्रो राम्रो देखिरहेछ। सल्यानको एकदम धेरै अदुवा फल्ने मालनेटा पारीको डाँडा ऊ त्यहाँ देखिन्छ हल्का हल्का, अहिले अलि मजाले देखिएन, अलिअलि अलिअलि घर जस्तो देखेको धुइरो धुइरो। त्यो सल्यानको सबैभन्दा धेरै अदुवा फल्ने ठाउँ मालनेटा हो। एकदमै अदुवा फल्छ त्यहाँ धेरै। हाम्रो सल्यानमा अदुवा, पिँडालु, टिम्बुर लगायतका चिजहरू असाध्यै फल्ने अनि त्यसपछि जडीबुटीको रूपमा रहेका पनि छन्। अनि ओखरहरू पनि फल्छ ऊ त्यहाँ पर शिक्षा समन्वयतिर हो त्यो। यो चाहिँ ओखरको रुख हो साथीहरू। अनि यहाँ कुकुरहरू पनि आइरहेको रहेछ। मकैहरू मजाले सानो सानो हाम्रोतिर यत्रो यत्रो मकै भएको छ। हजुरहरूकोतिर चाहिँ कत्रो भयो। कस्तो मजाको आनन्दको हावा लागिरहेछ।